माता सविता आचार्यको युट्युब च्यानलमा सविता आचार्यको तर्फबाट धेरै धेरै नमस्कार र सम्झना पनि। धेरैभन्दा धेरै दर्शकहरू साथ रहेर हेरेर बस्नुभएका आदरणीय दर्शकहरूको लागि धेरैभन्दा धेरै म्यासेज र खबरहरू लिएर आएकी छु म माता सविता आचार्य। पक्कै पनि साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण तमाम तमाम दर्शकहरूको लागि केही दिनको पर्खाइमा फेरि पनि आइसकेकी छु म सविता आचार्य। साथीहरू, केही दिन अगाडि पिरियड भएको टाइमले गर्दाखेरि भिडियो राम्रोसँग बनाउन पाएको थिइनँ। म आज चोखिएको छु र शुद्ध भएको छु र त्यसपछि तपाईँहरूसँग पनि आएकी छु। पुरानो भिडियो चाहिँ अलि पहिलाकै पोस्ट हुन्छ होइन, अलि धेरै अगाडिका भिडियोहरू पनि के राख्ने के राख्ने भन्ने हिसाबले राखिन्छ। त्यस कारणले तपाईँहरूले राम्रोसँग नयाँ भिडियोहरू चाहिँ राम्रोसँग हेर्न पनि पाउनु भएको हुँदैन। साथीहरू, मलाई माता सविता आचार्यको युट्युब च्यानलमा वेटिङ गरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको लागि भने म सदाबार रहन्जेली बाँचुन्जेली आइरहने नै छु। मर्नुभन्दा 2 मिनट अगाडिसम्म पनि आइरहने नै छु। साथीहरू, अहिले मेरो अलिकति धेरै मोबाइल चलाएर पनि होला आँखामा पनि समस्या आएको अवस्था छ। अर्को कुरा, धेरै फोनहरू चलाइराख्नु पर्ने हुन्छ, टेलिफोनबाट बढी हेर्ने गर्छु। टेलिफोनको माध्यमद्वारा हेर्दाखेरि चाहिँ भने निकै नै गाह्रो र अप्ठ्यारो हुन्छ। साथीहरू, यो गाह्रो र अप्ठ्यारो त तपाईँहरूलाई थाहा छँदै नै छ। साथीहरू, धेरै के हल्ला गरिराख्नु पर्यो र सविता आचार्यको अनुहार पनि दुब्लो भएको अवस्था छ भनेर धेरैजनाले कमेन्टमा लेख्नु भएको छ। अलिक खानामा ध्यान दिनुहोला भन्नुभएको छ। कतिपय कुरा मान्छे तनावले पनि खाएको कुराहरू लाग्दैन भने कतिपय देशको चिन्ताले पनि र आफूभित्र भएको रोगको कारणले पनि मानिसहरूलाई चाहिँ अलिकति स्वास्थ्य स्थिति साँच्चीकै सोचे जस्तो चाहिँ हुँदैन। 2082 सालको भदौको 22-23 गतेदेखि चिन्ता बढेको साथीहरू, त्यसपछिदेखि चिन्तै चिन्ता चिन्तै चिन्ता नै बढ्यो। देशको अवस्था साँच्चीकै भयावह अवस्थामा छ भने विश्व त विश्वयुद्ध कहिले रोकिने हो टुङ्गो छैन, कहिले हुन्छ, कहिले वेटिङमा हुन्छ, कहिले रेस्ट लिन्छ र कहिले फेरि सुरुवात गर्छ भनेर खाडी मुलुकमा भएका नेपालीहरू पनि आत्तिरहेको अवस्था देखिन्छ भने इरान, इजरायल र अमेरिकाको सम्बन्धको बारेमा त तपाईँहरूलाई भन्नै पर्दैन। अब भर्खरै अमेरिकी राष्ट्रपति ट्रम्प चाहिँ आउनुभयो र हाम्रो नजिकैको छिमेकी राष्ट्रमा चाहिँ गएर चाहिँ उहाँले आफ्नो व्यापारको समन्वय गर्ने कुराहरू पनि अगाडि बढाएर जानुभयो र उहाँले किन त्यस्तो गरिरहनु भएको छ र चीनका व्यक्तित्वहरूले किन उहाँलाई विश्वास गरिरहेका छन् त्यो त थाहा भएन। तर साँच्चीकै चीन र अमेरिका मिल्यो भने हामी नेपाली मात्रै होइन, चीन जस्तो जापान लगायतका विभिन्न कैयौँ देशहरू माथि पनि अस्तव्यस्त र अस्थिरता हुन्छ जस्तो लाग्छ मलाई। हामीलाई चीनबाट सामान किन्नुभन्दा भारतबाट सामान किन्नको लागि हामी एकदमै सहजता मिल्ने र सजिलो हुने र सुलभ मात्रामा पनि हामी लिएर आउन सक्ने हुन्छ। हरेक कपडाहरूदेखि लिएर धेरै कुराहरू जति छन् होइन, खाद्यान्नदेखि लिएर सबै कुराहरूको रूपमा हेर्ने भने भारतलाई देख्न सकिन्छ। भारतमा धर्म पनि मिल्छ, हाम्रो संस्कार संस्कृति, त्यहाँ सनातनीहरूको एकदमै बाहुल्यता बढी छ, त्यहाँ माता पिताहरू लाखौँ हुनुहुन्छ, त्यहाँको सरकारले त्यहाँका भविष्यवक्ताहरूलाई पनि सम्मान गरेको अवस्था छ। म यस्तो देशमा छु कि भविष्यवाणी गर्छु, सबै कुरा पुग्नुपर्छ भन्ने छैन, 100मा 100 पुग्नुपर्छ भन्ने छैन। एक दुईवटा कुरा नपुग्दाखेरि मैले यतिसम्म गाली खान्छु। भविष्यवाणी भनेको छ, भविष्यवाणी भनेको आजको भोलि, हिजोको आज, अहिलेको भरे पुग्ने वाणी भनेको भविष्यवाणी होइन। भविष्य भनेको बाँचुन्जेली होइन, हिजोको आजको र भोलि लाइफ अहिले नै मर्ने त होइन होला। त्यसैले यी कुरा कुर्न नसकेर गाली गलौज गरिरहेका हुन्छन् र भोलि हुने कुराको बारेमा पनि तत्कालैको रियाक्सन दिन नसकेको घडीमा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, जस्तो अगाडिको चुनावकै कुरा गरेको थिएँ मैले, 82 साल परिवर्तनको साल छ, 82 सालको जेठको 15-17 गतितिर होला, 15-16 गते मैले एउटा सपना देखेको थिएँ चुनाव भएको, सेना र सशस्त्र थिए, चाहिँ पुलिसहरू थिएनन्, त्यसमा केपी शर्मा ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल जस्तो कट्टुमा कट्टु लगाएर ओह्रालो दौडिरहेको होइन, भागदौड मचाइरहेको, चुनावको प्रचारहरू पर्चा पर्चा थियो जताततै, यो पार्टीको ऊ पार्टीको भनेर बुढाबुढीहरू एकदम भोट हालिरहेको अवस्था थियो। तर धेरै मान्छेहरू भन्ने त्यस्तो धेरै थिएनन्।
नभन्दै त्यसको 3-4, 4-5 महिनामै चुनाव भएको अवस्था, 5-7 महिनामै त्यो रियाक्सन मैले थाहा पाइहाल्नुभयो हजुरहरूले पनि। त्यो मेरो सपना मैले देखेको थिएँ त्यतिखेर पनि, युट्युबमा भने, पत्रकारसँग स्ट्याटस पनि लेखेँ। र मेन 2082 साल परिवर्तनको साल पनि हो र 2082 साल यस्तो परिवर्तन आउँछ कि सोचेको पनि थिएन। एउटा मैले सोचेको थिएँ राजतन्त्रको सम्भावनाको कुराहरू पनि राजाको उमेर अनुसार राम्रो समय परेको हुनाले छ कि तै भन्ने एउटा अप्सन थियो, तर बट कसरी भन्ने खालको कुरा पनि हुन्थ्यो। आएको कुरा पनि सरकारले मानिबक्सेन, किनभने यो अप्ठ्यारोमा मलाई आउनु छैन। जब राजतन्त्र नेपालमा फर्किन्छ उहाँहरूकै गणतन्त्रीय झोलेहरूकै विदेशी दलालहरूकै कारणबाट, रिजनबाट उनीहरूले नै अप्ठ्यारो पारेपछि राजा फर्किने हो, कुनै जनता मारेर होइन राजा फर्किने। यो कुरा पनि मैले तपाईँलाई जानकारी दिइसकेको छु, सम्झिनु होला। र त्यो बोलेको थिएँ। अब अहिले यसमा आएर चुनाव त भयो, चुनाव हुँदैन, 1 2 3 हुँदैन भनेर मैले कहिल्यै घोषणा गरेको थिइनँ। हुँदैन, नहुने चुनाव हो, कति उ गरिरह हुन्, यो कामै छैन, भए पनि राम्रो छैन भनेको थिएँ क्या। अगाडि हुँदैन भन्ने कुरालाई बाहिर टाइटल राखिदियो। हुँदैन जे कुरा उसलाई प्रचार, जे कुरा बिक्छ होइन, जे कुरा रिल्समा बिक्छ, जे कुरा समाचारमा बिक्छ, त्यही कुरा नै जनताले बाहिर हेर्छ अनि फिडब्याक दिन्छ। तत्कालै हुँदैन भन्ने कुरा जस्तो हुँदैन, भरिसक भइहालेको खण्डमा यस्ता यस्ता चिजहरू आउँछन् भनेको थियो। नभन्दै 2 महिना नहुँदै धेरै चिजहरू देखियो, जस्तो मन्त्रीहरू पटक पटक फेरिनु होइन, 2/3 सरकार छ, बहुमतको सरकार छ होइन, त्यत्रो मत ल्याएर जितेको छ, एउटा पनि गृहमन्त्री छान्न नसक्नु, कति कैयौँ मन्त्रालयहरू खाली नै छन् त्यत्तिकै पनि होइन, काम कुरो एकातिर कुम्लो बोकेर ठिमीतिर भन्ने जस्तो स्थिति छ। त्यसमा बोल्न पाउने अधिकार गणतन्त्र हो, बोल्न पाउने अधिकार सबैको छ र बराबरी पनि हो। म पनि नेपाली, तपाईँ पनि नेपाली, हामी सबै नेपाली। त्यसले गर्दा मैले के भन्न खोजेको तपाईँहरूलाई भने, देश र विदेशमा रहेका जति पनि मेरा आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने, माता सविता आचार्यको युट्युब च्यानल हेर्नु, तर टुक्रा नहेर्नु, पुरै हेर्नु होला, पुरै हेरेर फलो गर्नु होला। र राजतन्त्रको समय धेरै टाढा नभएको जानकारी पनि म गराउँदछु, तर केही दिनमै केही महिनामै भनेर जानकारी कहिल्यै गराएको छैन है। यो कुरा चाहिँ सम्झिनु होला है। तपाईँले राजतन्त्र फर्किन्छ फर्किन्छ धेरै भन्नुहुन्छ, तर कहिले त खोइ त भन्नुहुन्छ। मैले 20 वर्ष भयो, 20 वर्ष म कुर्न सकेँ, 20 वर्ष मैले धेरै गाली खान सकेँ, तर 20 वर्षको उसमा ल यति बजेर यति मिनट यति घन्टामा त भने त छैन नि त। अरू मान्छेले भने जस्तो मैले तोक्या त त्यसरी छैन नि त। अरू मान्छे आएर 2 वर्ष 3 वर्ष यता सबैले राजतन्त्रको कुरा गर्दैछन्। समय अनुसार त राजनीतिक विशेषज्ञले पनि कहिल्यै नबोल्नेले पनि बोलेको मलाई कसले पठाउनुहुन्छ, अनि कहिल्यै नबोल्ने ती माओवादीहरू जङ्गलमा बसेर आएकाहरू, जङ्गली व्यवहार देखाउनेहरू, मान्छे माराहरूले पनि त आजभोलि राज संस्था चाहियो, अब राजा नै फर्किनु पर्ने भयो, हामी त यो सक्दैनौँ भनेर कतिपय माओवादीहरू पनि मलाई फोन गर्नुहुन्छ र कतिपय भेट्न आउनुहुन्छ। मेरो कुरा यही नै छ। अब हेर्नु होला साथीहरू, नहुनेलाई पनि राजा चाहिएको छ, नचाहिनेलाई पनि चाहिएको छ। तर कम्युनिस्टहरू एकातिर भन्छन् फेरि हाम्रो यो रविहरूको पार्टी त कामै दिने नहुने भयो, यो गएपछि हाम्रै पालो। यस्तो तरिकाले जनता भेडा नबन्नु होला। अब आँखा खोल्नु होला जनताहरू, सुकुम्बासी पीडितहरू आँखा खोल्नु होला, सहकारी पीडितहरू आँखा खोल्नु होला, जनताहरू आँखा खोल्नु होला र तपाईँहरू सनातनीहरू आँखा खोल्नु होला। मैले सधैँ बोल्दै गर्दा तपाईँले पनि 2 कुरा 4 कुरा पोस्ट गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। तपाईँको कुराले नै हो सबैलाई चुरो कुरो दिने भनेको। हेर्नु होला साथीहरू, म मात्रै नेपाली होइन, मैले मात्रै बोल्न पाउने अधिकार भन्ने होइन हो। म सरकारी कर्मचारी थिएँ भने बोल्न पाउने थिइनँ। आज मैले नै चिनेका, मैले नै कति सङ्गत गरेकाहरू राजनीतिज्ञ छन्, कोही माओवादीबाट जागिर खाएका छन्, कोही एमालेबाट छन्, कोही चाहिँ काङ्ग्रेसबाट छन्। उनीहरू कोही चाहिँ तपाईँको एउटै सरकारी कर्मचारीमा पत्रकार पनि काम गर्ने, अफिसमा पनि जाने, अफिसको पनि तलब खाने जनताले उता पत्रकारिताको पनि भित्र जासुसी पत्ता दिने, त्यस्ता मानिससँग पनि मेरो कनेक्सन छ। मैले उनीहरूलाई पटक पटक भन्ने पनि गर्छु। भनेपछि यस्ता खालका कुरालाई पनि त्यही रूपमा कडा रूप लिनु पर्यो। अर्को कुरा, कर्मचारी कर्मचारीको ठाउँमा छैन, कर्मचारीले राजनीति गरिरहेको अवस्था छ, कर्मचारीभित्र राजनीति गराउनु छ, कहिले माओवादी, कहिले काङ्ग्रेस र कहिले एमाले हुन्छ। कर्मचारी भनेको निष्पक्ष रूपमा हुनुपर्छ। म माताजी हो, माता उनीहरूले मलाई भन्छन्, सिकाउँछन् क्या, त्यस्ताले मलाई किन सिकाउने? अर्को कुरा म भन्छु, म त भविष्यवाणी हो नि त। मैले एमाले आउँदा पनि भविष्य मेरो देशको एमाले, मेरो देशको एमाले, मेरो देशको काङ्ग्रेस, मेरो देशको राप्रपा, मेरो देशको माओवादी, मेरो देशको रासपा भएपछि मैले देशको भविष्य, मैले त अमेरिकाको बारेमा त यहाँ अमेरिकाको त बोलेको छैन, मेरो देशमा भोलि के हुन्छ मैले जानकारी त दिनु पर्यो। त्यसले गर्दाखेरि विश्वको राजनीतिक भूगोल हेर्दाखेरि पनि मैले मेरो देशलाई भनिनँ भने उता नहेर यता हेर भन्ने पनि त छन् नि त कतिपयहरू। तर मैले यो लामो समय जाने, लामो समय टिक्ने, लामो समयसम्म यो हुने खालको मैले स्थिति देख्दिनँ। पख्नुहोस् है, एउटा फोन आयो मलाई, ठिक छ कट्यो, क्यानाडाबाट फोन आइरहेको थियो। र मैले जानकारी तपाईँहरूलाई मैले दिनु पर्दाखेरि हेर्नु होला साथीहरू होइन, राजनीतिक रूपमा उथलपुथल यो 5 वर्ष जाँदैन। अब बालेन बोलेनन् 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 भन्छ, बोल्नेहरूले पनि काम केही गरेनन् नि त। बालेन नबोल्ने रविले बोलिरहेछन् होइन, अब बालेनले नै बोल्नुपर्छ भन्ने त छैन होला। त्यसले गर्दाखेरि तर मेरो विचारमा प्रधानमन्त्रीले जनताको नाममा सम्बोधन गर्नुपर्छ, जनताको आवाज बोलिदिनुपर्छ, जनताका विचार सुनिदिनुपर्छ, विचार बुझिदिनुपर्छ, बुझेर बोलिदिनुपर्छ भन्ने मेरो व्यक्त मेरो पनि यही हो। र म अरू त म चिन्दिनँ। मैले बालेन्द्रको हिसाबमा भन्ने हो भने अरू प्रधानमन्त्री आओस्, यो आओस्, त्यो आओस् होइन, उनी गएपछि को आओस्? उनले नसकेको कुरा अरू कसैले सक्ला? बालेन्द्रले नसकेको कुरा कसैले सक्ला? तपाईँ आफै बुझ्नुहोला, कसैले पनि सक्दैन, कोही पनि त्यस्तो आउँदैन। जस्तो 2 महिना अब हुन आँट्यो अर्थ मन्त्रालयमा, र हेर्नु त्यो ब्याङ्कको ब्याजहरू घटेको घटै छ, सेयर मार्केटहरू त्यही अनुसार छ, सबै सेयर गर्नेहरू सुसाइड गर्ने स्थिति भए। तपाईँको महिना दिनमै परिवर्तन हेरफेर हुन्थ्यो ब्याङ्किङ कारोबारको भन्ने हो भने पनि 2 महिनाभित्रमा झन् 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 ओह्रालो लागेको अवस्था छ। पहिलाको अर्थमन्त्री जस्तै थियो, योभन्दा पनि अझ गएको रूपमा अहिले देखिन्छ। कतिपय मानिसहरूले भन्छन्, त्यो तपाईँले सुन्नुभएकै छ, प्रत्यक्ष समाचार देख्नुभएकै छ। भनेपछि तपाईँहरू किन बोल्नुहुन्न? किन बोल्नुहुन्न? तपाईँहरू बोल्नु पर्यो, आवाज उठाउन सक्नुहुन्न? तपाईँहरूको मुख छैन कि? हामीले बोलेको कुरामा चाहिँ कति बोलेको माताजी भएर मैले भविष्यवाणी गर्न पाउँदिनँ, मैले बोल्न पाउँदिनँ, विचार राख्न पाउँदिनँ? मेरो फेसबुक छ, मेरो सञ्जाल छ, मेरो स्ट्याटस एक दिन मैले 2 4 4वटा लेखेँ भने शून्य हुन्छ त्यो फेसबुकको त्यो स्ट्याटस। ऊ त्यो फेसबुकबाटै चाहिँ मलाई किन लेखिनस्, यति लेख, यति रिच भयो तेरो, यति कम भयो, ओह्रालो लाग्यो भनेर मलाई अरू म्यासेज आउँछ। अहिले त त्यो फेसबुकबाट पनि पैसा आउँछ नि त, त्यस कारणले गर्दा हेर्नु होला साथीहरू होइन। अनि मैले लेख्न त म लेख्न, अब म अरूको कपी गर्न मिल्दैन फेसबुकमा, आफैले लेख्न पर्छ। कतिपय आफैले लेखेका कुरालाई पनि मन नपराइदिएका हुन्छन्, सबैले मन पराउँछन् भन्ने पनि हुँदैन, हेर्नु होला होइन। अब पैसा आउँछ भन्दैमा जति बेर जे पनि लेख्ने भन्ने कुरा पनि हुँदैन र सबै कुरालाई पत्यार गर्नुपर्ने पनि छैन। र मेरो भविष्यवाणीकै कुरा विचार राख्न पाएँ, त्यो विचारलाई भविष्यवाणी भन्न मिल्दैन। अब भविष्यवाणी र यस्तो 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 खुलासा यो त्यो चाहिँ भविष्यवाणी नै हुन्छ। अब तपाईँहरूलाई चाहिँ मन पर्दैन क्या, म मेकअप गरेर आउँदा मन पर्थ्यो होला, म राम्रै चिटिक्क भएर आउँदाखेरि तपाईँलाई मन पर्थ्यो होला। म ढाड दुखुन्जेली बोलिरहेको छु, जबकि यो ढाड दुखेर मर्नु त हुन्छ, तर पनि म मान्छेसँग बोल्न छोड्दिनँ, बोलिराखेको हुन्छु। यही सोफामा ढल्केर बोल्नुपर्छ अथवा चाहिँ तपाईँको सुतेर बोल्नुपर्छ अथवा चाहिँ उठेरै बोल्नुपर्ने हुन्छ। अब यहाँ बसेर एकछिन मान्छेहरू हेर्दाखेरि उहाँहरू छक्क पर्नुहुन्छ, जस्तो कि तपाईँलाई त कस्तो गाह्रो रहेछ, पोहोर जस्तो होइन, तपाईँ अहिले दुब्लाउनु भएछ। अब यी दुब्लाउने मोटाउने कुराहरू यस्तै हुन् साथीहरू। मेरो पेट पनि एकदमै असाध्यै दुखिरहेको अवस्था छ र मेरो समस्या नै छ, तपाईँहरूलाई भनिराख्नै पर्दैन यो समस्याको कुरामा बारेमा त मैले पटक पटक जानकारी दिइ नै सकेको छु। स्टोनको कारणले गर्दा र अपरेसन गर्नुपर्ने नै भएको कारणले गर्दाखेरि हो। मैले चाहिँ 38 र 40 वर्ष मेरो एकदमै नराम्रो समय भएको हुनाले मेरो अपरेसन दुईवटा गर्नुको साटो बरु एउटै अपरेसन गर्ने, बरु 1 वर्ष 2 वर्ष बरु कुर्ने, अनि त्यसपछि 40 वर्ष को अन्तिमतिर मैले गरेँ भने मेरो दोष मेटिन्छ, मेरो कुरा मेरो अपरेसन टर्छ भनेर म बसेको छु। तर वास्तवमै नहुने जस्तो छ, दुखेर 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 उठ्नै सकिँदैन, सुत्न पनि हुँदैन, घोचेको घोचे गर्छ। यो स्थिति भयो, 2 महिनाको फरकमा यो स्थिति भयो। हेर्नु होला साथीहरू, टेन्सन लिन नहुने रहेछ, पानी खान पर्ने रहेछ, खाना खान पर्ने रहेछ, त्यो कुराले गर्दा नै यो सबै कुरा भएको छ। विचार गर्नु होला साथीहरू। एउटा त्यस्तै आइमी चाहिँ मेरो फेसबुकमा सम्पर्क भयो, भेट भयो, त्यसले चाहिँ अब कुरा सुरा के के लाएर तनाव दिएर जति बेरी फोन गर्ने, उनीहरूको कुरा यता सुनाउने, अर्का कुरा यता सुनाउने, त्यो खालको गर्थ्यो। म त व्यस्त मान्छे, मैले अँ भने मतलब पनि गर्दिनँ थिएँ, त्यसलाई नर्मल लिन्थेँ। तर पछि आफ्नै साथीहरू, आफैले चिनेका दिदीबहिनीहरू सम्पर्कमा आएर एउटै थालमा खाने व्यक्तित्वहरू पनि मसँग नबोलेर टाढा भएको देख्दाखेरि बडो अचम्म लाग्यो। कति कुरा त मान्छेले सँगै मिल्ने भएपछि केही न केही कुरा सेयर गर्छ भने कति कुरा भन्छ नि, भनाइ छ नि एउटा, कुराउटेलाई कहिले मन नदिनु, कुराउटेलाई मन दिनुभयो भने त्यो कुराउटेले बाँकी राख्दैन। घर झगडा घरमा आगो नै लगाएर सासू बुहारी छुट्याएका केस छन्, लोग्ने स्वास्नी छुट्याएका केस छन् होइन, धेरै कुराहरू छन्, छोरा बुहारी छुट्याएका केसहरू छन्। त्यस्ता आइमैको जिन्दगी नरक भएको छ अहिले। त्यस कारणले गर्दाखेरि त्यो चिजले गर्दाखेरि मलाई अलिक बढी टेन्सन र सोच्न बाध्य र रातभरि टिकटकमा पनि बस्न बसियो।
देशको अवस्था पनि त्यही नै थियो। राजनीतिक भविष्यवाणी साथमा आफू दुब्लाएको पनि मैले थाहा पाइनँ। र त्यसपछि थिङ्किङ गर्दा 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 म पछि चाहिँ 3-4 महिना पछाडि हस्पिटल जाँदाखेरि मेरो साथी क्यानाडाबाट मेरो साथीले भन्नुभयो। त्यसपछि उहाँको कुरा मैले सुनेर गएँ। पटक पटक भनेपछि त म अब जानै पर्ने भयो भनेर म गएँ। मेरो फेरि 18-19 वर्ष अगाडिदेखिको साथी हो। अब उनले भनेको कुरा त मैले सुन्नै पर्छ, किनभने म होइन यस्तो अनुहार थिएन, युट्युबमा पनि कस्तो छ, टिकटकमा पनि हजुरले आफ्नो अनुहार हेरेको छ भनेर भन्दाखेरि होइन मलाई ठिकै छ भने पछि चाहिँ साँच्चीकै उहाँको कुरा सुन्दाखेरि मलाई एकदमै धेरै दुख्न थाल्यो, एकदम पोल्न थाले जस्तो, भमिट आउला जस्तो भयो। त्यसपछि म हस्पिटल गएँ। हस्पिटलमा ग्रान्डी हस्पिटलमा चेक गर्दा 2 महिना अगाडिसम्म केही पनि थिएन हेर्नुहोस् होइन। त्यहाँ पनि त्यो फोगटिया मेरो 5 मिनटको फरक 15-20 हजार मेरो खर्च भयो हेर्नु होइन। केही रहेन रहेछ। ग्रान्डी जस्तो हस्पिटल ब्रान्डेड नाम चलेको भन्दै गइयो नि त, तर त्यो बेकार रहेछ, मेरो खर्च भयो। अनि त्यसपछि अलि पछि प्रहरी हस्पिटलमा गएँ, किनभने यहाँ प्रहरीहरू को को हेराउन आउँदाखेरि चिनेको भएको हुनाले मैले उहाँको नम्बर राखेको थिएँ। अनि उहाँले मलाई जान अनुरोध गर्नुभयो। त्यसपछि म गएँ। गइसकेपछि त साँच्चीकै त्यस्तो एकदमै ठुलो स्टोन भइसकेको रहेछ, अपरेसन गर्नुपर्छ सटै, हजुर टेन्सन लिनु पर्दैन, पहिला जस्तो चिरफार होइन, यस्तो पुवाल पारेर निकाल्ने भन्दा पनि मलाई डर लागेर चाहिँ म आयुर्वेदिक खाने अथवा चाहिँ कुनै जडीबुटी खानेतिर पनि लागेर लागि नै रहेको अवस्था पनि छु। अलिकति थोरै केही मात्रामा मोटाएको अवस्था छ। मोटाएको भनेको केही अलिकति वेट बढेको र म चाहिँ 15 केजी 15.5 केजी जति चाहिँ म घटेको रहेछु। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन थाहा छैन होइन। अनि त्यसपछि चेक गर्न जाँदा त राम राम म त छक्कै परेँ, 15 केजी 15 पोइन्ट कति। अनि अहिले चाहिँ फेरि अहिले 49 केजी हुन लागेको या भएको छ। राम म त सम्झिन्छु त्यो 49 केजी त जमानामा थिएँ म होइन। अनि 59 केजी भएको याद छ मलाई होइन। अनि 52 54 त सामान्य नै भयो, 54 55 56 त सामान्य थियो, त्यो त सधैँ नै भइरहन्थ्यो। अब त्यस्तै छ साथीहरू। अब शाकाहारी मान्छे, त्यसमा पनि सब्जीहरू खाइएन होइन। अब त्यसमा नि अब आमाको सबैको टेन्सन हुन्छ नि घरमा, घरको जेठो छोरी, अरूलाई जस्तो कान्छी छोरी अनि सबै कुरा छँदैछ गरिदिने, ए मेरो त खाने हिँड्ने हल्लिने छँदैछन् दाइ भाइ दिदी भिनाजु बहिनी ए भन्छ आफन्तहरू भदा भदैनी भनेर हिँड्ने समय पनि त छैन मेरो त। हेर्नुहोस् साथीहरू, म त आफ्नै सबै कुरा आफै म्यानेजमेन्ट सबै गर्नुपर्छ, आफ्नो दुःख आफैसँग छ, कसैले ल्याएर गरिदिने होइन। मेरो सरकारी तलब आउँदैन, कति बेर त पैसा आउँदैन होला, कति बेर त हस्पिटल जाने अपरेसनको पनि 1-1.5 लाख त मैले ठिक पार्नुपर्ने हुन्छ। हेरेरै गर्ने हो सबै कुरा, सधैँ पैसा हुन्छ भन्ने हुँदैन साथीहरू। त अब तलब आउने भयो, त्यो माथिबाट तलब आउँछ, ल है खुरुखुरु भइहाल्छ, आज यो महिना गयो अर्को महिनाको भन्नु होइन, त्यो पनि हुँदैन। यस्तै छ साथीहरू होइन। माता सविता आचार्यको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि तपाईँहरूले चाहिँ आइरहन्छ नोटिफिकेसन, त्यो गर्न सक्नुहुनेछ। र अनि अर्को कुरा मैले 2026 लाग्दै गर्दा भविष्यवाणी गरेकी थिएँ। त्यतिखेर मैले के भनेको थिएँ भने 2026 नयाँ नयाँ भाइरसहरू आउने, नयाँ नयाँ रोगहरू आउने र धेरै मानिसहरू मर्ने, जस्तो करोडौँ मानिसहरू जनधनको क्षति हुने छ होइन। अब यो भाइरसले देश विदेशमा हुनेहरूलाई बढी सताउने देखिन्छ र हामी नेपालमा रहनेहरू पनि होसियार हौँ, सचेत रहौँ। यसले भारत, चीन लगायतका शक्तिशाली राष्ट्रहरू जस्तो होइन, अस्ट्रेलिया, अमेरिकाहरू, क्यानाडा लगायतका युरोपका होइन, तर अलि धेरै व्यक्तित्वहरू चाहिँ बिचमा चाहिँ एसियन देशहरू, एसियाका विभिन्न देशहरू लगायतका विभिन्न ठाउँमा चाहिँ यसले निकै ठुलो क्षति गर्नेछ। सचेत रहौँ। भारत, चीन चाहिँ एकदमै सचेत र त्यो भनेको हाम्रो छिमेक पनि हो। हामीलाई अब भाइरसहरूले गर्दाखेरि सरकारले पनि विचार अहिलेदेखि सोच्ने विचार गर्ने समय आएको छ र भोलिको दिनमा मानिसहरू नमरुन् भन्ने कुरा हो। यो बाढी गरेको थिएँ मैले। यो बाढी तपाईँले पुस महिनाको भिडियो हेर्न सक्नुहुन्छ। मैले नयाँ नयाँ भाइरसहरू आउने, नयाँ नयाँ रोगहरू आउने, करोडौँ मानिसहरूको जनधन जाने, क्षति हुने, यी कुराहरू मैले जानकारी दिएको थिएँ। कतिपय कुरा त फ्याट्ट बताउन पनि भ्रम छरिस भन्छन्, तर नयाँ नयाँ यस्तो रोग कि कोरोनाभन्दा पनि डेन्जरस रोग, मलाई डेङ्गु पनि लाग्यो, कोरोना पनि लाग्यो होइन। कोरोनाको पनि सुरु भयो, मैले त्यसलाई खप्दै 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 काम गरेँ होइन। डेङ्गुले त म मरेरै बाँचेँ, मेरो एकजना दिदी साथीले बचाउनु भयो र अहिले उहाँ मसँग सम्पर्कमा हुनुहुन्न, हुनु त हुन्छ यतै, तर सम्पर्कमा कुराकानी छैन। उहाँ र मेरो फेरि झगडा विवाद केही भएको छैन।
कोही उहाँका साथीहरूसँग सेयर चाहिँ गरेँ, किनकि उहाँले मलाई किन ब्लक गर्नुभयो, के भयो। मान्छेलाई स्ट्रेस भएपछि, तनाव भएपछि पनि कहिलेकाहीँ मनका कुरा पनि खोतल्न बाध्य हुन्छ क्या कहिलेकाहीँ साथी अन्य उनीहरूकै लिङ्कमा भएका मानिसहरूलाई होइन। तर झगडा गरेर रिसाउने त एउटा माध्यम हुन्छ होइन, डिस्कस गरेर ए त्यसले मलाई चित्त दुखायो, त्यसले मलाई यस्तो भन्यो भनेर। तर झगडा पनि नगरिकन अर्काको कुरा सुनाएर टाढा हुने मान्छे पनि मैले पहिलोचोटि लाइफमा भेटेँ कि। नत्र भने ओइ तैँले यो भनिस् अरे नि, तैँले के गर्न खोजेको भन् त, तैँले भन् त, तँलाई म यो गर्छु त्यो गर्छु भन्न सकिन्छ नि त होइन। तर यस्तो मान्छेहरू पनि भेटिँदा रहेछन् समाजमा, अरू मिलेको सहन नसक्ने, अरू मिलेको देख्न नसक्ने र त्यो मिलेको सम्बन्धलाई छिटोभन्दा छिटो छुटाउने र आफ्नो हातमा पार्ने, आफ्नो मुठी पार्ने, आफ्नो साथमा लिने र फेरि पछि अर्को के हुन्छ फेरि छुटाउनु, उसको कामै त्यही हो कि। त्यसैले त्यो कुराउटी नारद मुनिलाई कहिल्यै पनि जिन्दगीमा मन नदिनु होला, तन नदिनु होला साथीहरू। मैले जीवनमा एउटा आइमे, यस्तो आइमे भेटेर ऊ आफै अहिले धोकामा छ, ऊ आफै आफ्नो परिवारबाट बुढाबाट टाढा बस्नु परेको छ, ऊ आफ्नै छोराछोरीको कुटाइ खानु परेको छ, ऊ आफ्नै मोबाइल फुटाउनु परेको छ। भनेपछि यस्ता खालका मानिसहरू पनि, पतित महिलाहरू पनि भेटिन्छन्। कोही महिला नारी देवी शक्ति हुन्छन्, कोही महिला दुर्गा माता जस्ता हुन्छन्, कोही महिला सरस्वती माता जस्ता हुन्छन्, कोही महिला जानकी माता जस्ता हुन्छन्, कोही सविता आचार्य माता जस्ता हुन्छन्, कोही महिला यतिसम्म दोहोरोमुखा हुन्छन्, यतिसम्म कुराउटी हुन्छन्, अर्काको कुरा थाहा पाउनको लागि भिडियो कल गरे जस्तो गर्ने, बोले जस्तो गर्ने, सानो भन्ने, माया गरे जस्तो गर्ने, ठिक्क पार्ने, पछि तिनै महिलाले सारा संसार सोतर बनाएर चाहिँ झगडा लगाउने, फेरि कुराउटेको कुराउटे कुराउटे साथी हुन्छ। हामीलाई कुराउटे मलाई झन्झट छैन, म एकैचोटि बोल्छु, फ्याट्ट सक्छु, सकियो, मलाई त्यसको बारेमा जानकारी पनि छैन। जस्तो कुराउटेले चाहिँ बिस्तारो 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 स्लोली थाहा पाउन खोज्छ कुरा, तर हामी जस्ता मान्छेले उसको घरको मलाई के थाहा, त्यो मेरो त्यो साथीको मलाई के मतलब, त्यसको दाजुभाइ कतिवटा के दिँदैन, मलाई अहिले पनि राम्रोसँग थाहा छैन कि सङ्गत गर्दा 5 7 8 9 वर्ष सङ्गत गर्दासम्म। तर कुराउटीहरूले थाहा पाउन खोज्छ क्या, कति जग्गा छ तेरो, तेरो कति आम्दानी आउँछ, तेरो के छ, भोलि त्यसैले हत्या गरेर मर्न बाध्य बनाउँछ भोलि, त्यो पनि विचार गरिन्छ, सुनिन्छ, आँखाले पनि देखिन्छ साथीहरू। मैले र त्यस्ता त्यो आइमे कुराउटीलाई मैले सिधै ब्लक पनि गरेँ। ब्लक गरेपछि मलाई ऊ भएर ए म त 10,000 भाषा आउँछ, म त अटल पटल गर्न सक्छु, कहाँ तिमी जस्तो मलाई, तिमीलाई त कहाँ भाषा आउँछ होला र, मलाई त यस्ता यस्ता खालका भाषा आउँछन्, म त ए पछार्न सक्छु, म त त्यसलाई हातमा पार्न सक्छु, त्यसलाई सिद्ध्याउन सक्छु भन्थेँ क्या त्यो महिला होइन। तर आफ्नै घरमा कसैले पनि धर्म कर्म पूजापाठ गरेर उसलाई मान्दैन कि उसलाई पागल मान्छ क्या। तर त्यस्तो पागल डिप्रेसन भएको मानसिक रोगी महिलाले अरू कसैलाई कुरा गर्दाखेरि थाहा पाउनु पर्ने हो। मैले चाहिँ केही समयपछि थाहा पाएँ, थाहा पाएर पनि म बोलि नै रहेँ, मेरो पनि गल्ती छ, बोलेर कति कुरा प्राइभेट निजी कुरा पनि गरियो आफ्नो घर परिवार र आफ्नो कुरा पनि कतिपय कुराहरू गर्नु नहुने कुरा पनि गर्न बाध्य बनाउने खालको हुँदो रहेछन् क्या यस्ता कुरौटी महिलाहरू। भने नै जस्तो क्या, फलानाले भनिसक्यो तिमी भन्दैनौ त भनेपछि त भन्न परेन त। साथीहरू यस्ता खालका मानिसहरू छन्। खै मैले त हाम्रो आमाहरू, म वरपर एकजना आमा यहाँ मेरो साथी छिमेकी हुनुहुन्छ, उहाँ आमा कहिल्यै कुरा काट्नुहुन्न। ऊ त्यहाँ तल एउटा आमा हुनुहुन्छ, मेरो अहिले बाहिर जानुभएको छ होइन, फेरि अब कहिले 2-4 दिनमा आउनुहुन्छ, उहाँ पनि कहिल्यै कुरा काट्नुहुन्न। ऊ त्यो पल्लो घरको अह हामीलाई कुनै मतलबै छैन क्या। ऊ त्यो पल्लो घरको ऊ त्यहाँ तलतिर एउटा आमा हुनुहुन्छ, के अरे अर्घखाँचीको, उहाँको छोरी बुढी नै हुनुहुन्छ। अह तर मैले कुराउटे मान्छे चाहिँ यस्तो हो कि उसले अरूलाई देख्न पनि सक्दैन, उसले अरूसँग मिलेको पनि मन पराउँदैन। तर कति दिन होला त भनेर मैले याद गरिरहेको थिएँ। 3 महिना पनि नभई त्यसले आफैले भोग्नु परेको स्थिति छ। अहिले ऊ रुँदै बस्नु होला, हाँसेकी होला, खाकी होला, मजा होला, मनोरञ्जन होला, तर बाहिर मान्छेले देख्दा, उसका वरिपरि छिमेकीले देख्दा उसलाई नराम्रो त भनिरहेकै छन्। जसले जे भन्यो भने मलाई पनि सुनाउँछन् नि त, हो माताजी तपाईँलाई कस्तो खेदो खन्थे फलानु फलानु अहिले त त्यसको यस्तो छ नि, ओ my God. अनि त्यो मान्छे कस्तो राम्रो भन्थेँ नि त म कोही न कोही मान्छेलाई होइन, त्यो कहाँ तिमीलाई कस्तो मनै पराउँदैन, तिमीलाई त्यसले विश्वास गर्दैन त, त्यो त तिमीलाई देख्नै सक्दिनँ भन्थेँ क्या त्यो हामी। त्यति भन्दा पनि मैले विचार गर्नु नि है, त्यो प्रत्यक्ष त्यो महिलासँग म बोल्न सक्दिनँ थिएँ त, कहाँ तिमीलाई देख्न सक्दिनँ, अबि कुरा नगर त्यसको भन्थेँ। अनि फलानु कस्तो मजा कि आहा कस्तो राम्री भन्छ, सबैलाई राम्रो देख्ने नि त होइन, सबैसँग बोल्न चाहने। अब त्यो त धर्मै उसको, तिमीलाई मन पराउँदैन उनीहरू त, त्यसको नजर त्यसको कुरै नगर। अनि अर्को मसँग मिलिरहेको मान्छे कहाँ त्यो कस्तो कुरा काटिएछ तिम्रो, तिमीले चाहिँ मान्छे नै चिन्दो रहेन रहेछौ, त्यसले तिमीलाई कस्तो कुरा काटिरहेछ मैसँग भनेको छ, तिमीलाई मेरो विश्वास छैन त भन्थेँ क्या। अचम्म लाग्ने क्या हजुर। हेर्नु न, मैले पहिलोचोटि यो जीवनमा लाइफमा मैले यो 82 सालमा यस्तो नरक आइमाईसँग मेरो भेट भयो कि कुरा नगर्नु होला साथीहरू। त्यो नरक महिला मैले पहिले भेटेको थिएँ, पहिला पनि यस्तै बानी गर्थेँ भनेर एउटा दिदीले भन्नुहुन्थ्यो। म त्यतिखेर सानै थिएँ, मैले त्यसलाई वास्ता पनि गरिनँ। र जति पनि मसँग जोडिएका मान्छे छन् सबैलाई एड गर्दै रिक्वेस्ट पठाउँदै, मलाई जसले जसले कमेन्ट गर्छ उसलाई उसलाई एड गर्दै रिक्वेस्ट पठाउँदै, कस्तो अचम्म नि, अचम्म पनि कस्तो अचम्म, कति लाज पनि नलागेको, सरम नलागेको। अहिले त हुँदा हुँदा नाम फेरेर भगवान्को नाम छ, जबकि आफू शान्ति हुनु पर्यो क्या नाम फेर्नको लागि। नाम फेरेर पनि रिक्वेस्ट पठाएर माताजी लौ न भयो मेरो साथीले भन्दै थिइन्। भनेपछि हेर्नु होला साथीहरू, मलाई चासो पनि छैन त्यो आइमीको जेसुकै होस्, जेसुकै गरोस्, जेसुकै खाओस्, जेसुकै लाओस्, मलाई मतलब छैन त्यसको बारेमा होइन। तर त्यसले मेरो बारेमा बुझेर मेरो कुरा, मेरो प्राइभेट कुरा या मेरो परिवार, मेरो खानपान सबै कुरा त्यसले गर्नुपर्ने जरुरी छैन क्या। म चाहिँ नोकरसँग मिलौँ कि फुसफास गर्नेलाई साथी बनाऊँ कि सरकारी कर्मचारीलाई बनाऊँ कि, मेरा सरकारी कर्मचारी टन्नै छन्, सहअधिकृत त सामान्य नै भयो होइन। मेरो सहसचिव, उपसचिव, ठुल्ठुलो पोस्टको दिदीहरू जस्तो कि सबै हामी प्राय कुरा गर्ने चाहिँ उपसचिव सहसचिवहरू सो मेरोसँग सामान्य चाहिँ छैन होइन, ठुलै व्यक्तित्वहरूसँग छ, पढे लेखेकैसँग छ। तर कोही पनि जति पनि मेरा कर्मचारी साथीहरू हुनुहुन्छ सरकारी, कोही पनि कुरा काट्ने खालका छैन, कोही पनि छैन। त्यो आफू जस्तो हुने हो कि। अनि तपाईँलाई के भयो साँच्ची, स्ट्याटस लेख्नु भएको थियो, मलाई यस्तो, मैले चाहिँ कुरा सेयर गरेँ मैले होइन। ओ my God, त्यसको अनुहार हेरौँ, राम राम माताजी, त्यो त हेर्दै त्यो कस्तो छ मान्छेले भन्छन् क्या। कतिजना मेरा सैनिक साथीहरू छन्, कतिजना नेपाल पुलिस साथीहरू छन्, यहीँ आउनुहुन्छ होइन। अनि कतिजना चाहिँ अब यस्तै म जस्तै भविष्यवाणी गर्ने नभएर बाहिर प्रचारमा नभएर पनि ध्यानबाट हेर्नेहरू छ, मेडिटेसनबाट आबी भन्छ होइन। त्यसले गर्दाखेरि यस्ता मानिसहरूसँग सङ्गत गर्दा बिस्तारै बिस्तारै स्लोली थाहा पाइने रहेछ, एकैचोटि थाहा पाइएन, थाहा पाएर पनि बोलियो। मैले त्यो आइमीसँग निरन्तर बोलेको 3 दिनपछि चाहिँ मैले थाहा त पाएको थिएँ। मैले एउटा साथीलाई भनेको थिएँ, अहिले ऊ पनि मसँग बोल्दिनँ, उसलाई भनेको थिएँ कहाँ हुन्छ तिमी नकर कति मजा छ भन्यो। मजाको फाइदा उसले उठायो, अझै धेरै उठाउन बाँकी छ, अझ धेरै बदनाम, अझ धेरै उनीहरूको परिवारदेखि लिएर सबैको बदनाम बाँकी नै छ नि त, केही पनि भएको छैन नि त। एकजनालाई नै ऊ सफल भई मसँग भएको, मसँग जो जो मिल्ने, मलाई जति बेर निरन्तर कल गरिराख्ने, ऊ बोलेर ऊ सुनिराख्ने। मैले त सोचिनँ नि त्यस्तो। मेरो साथीले फोन गर्नुहुन्थ्यो, दिदीले फोन गर्नुहुन्थ्यो, उठाउँथेँ, ऊ त्यहाँ सुनिराख्ने, उसले नाम सुनी, कुरा गरेको सुनी, हाउभाउ बुझी, उसले त इसारा नै काफी छ भने जस्तो भयो। हेर्नु, अब कतिपय कुरा त मान्छेलाई मिल्दै गएपछि उसले पनि केही कुरा सेयर गरेको हुन्छ। अनि साथीभाइको कुरा, मनको खानपानका कुराहरू, हामी यसरी खान्छौँ, हामी एउटै कपडा लगाउँछौँ, एउटै यस्तो, त्यो त जसले पनि सेयर चाहिँ गर्छ है साथीहरू, किनभने त्यो कसैले गर्दैन। त्यो एक त मेरो टाइमै हुँदैन, मान्छे आउँछन्। अहिले म एकछिन खाली भएर मैले भिडियो बनाएको, त्यो पनि भरे राति अँधेरोमा त्यति राम्रो भिडियो आउँदैन बेलुका भनेर चाहिँ एकछिन फुर्सद मिल्दाखेरि बनाएको होइन। अनि अर्को एकजना आउँदै हुनुहुन्छ बाटोमै, कतै अल्मलिनु भएको छ। र कतिपय साथीहरू मैले यो भिडियो बनाउँदै गर्दाखेरि पनि मैले चाहिँ ब्रेक हुँदै बनाउनुपर्छ, यति 28-30 मिनटको भिडियो बनाउँदा पनि। र मेरो भविष्यवाणी तपाईँले खास बुझ्नु होला है, ट्रम्पको अप्ठ्यारो स्थिति, शक्तिशाली नेताहरूलाई मुद्दा मामला लागेर विश्वभरिकै, नेपालको कुरा मात्रै छोडिदिउँ, भारत, चीन लगायतका होइन, जापान, क्यानाडा, अस्ट्रेलिया, अमेरिका लगायतका, फ्रान्स, पाकिस्तान, युरोपका विभिन्न देशहरू, अनि यस नजिकै पाकिस्तान, बङ्गलादेश लगायतका विभिन्न ठुल्ठुला शक्तिशाली पोस्टमा भएका व्यक्तित्वहरूको चाहिँ सम्पत्तिको विषयमा पनि तिनीहरूको मुद्दा झमेला, कतिजनाले आत्महत्या गर्न सक्ने, यो 2026 नै गोली हानी हत्या हुने खालको स्थिति, राष्ट्रपति या प्रधानमन्त्री प्रमुखहरूमाथि नै हस्तक्षेप हुने, कतिजना अपहरण गरेर लैजाउने खालको स्थिति हुन्छ। र अमेरिकाले सहजतापूर्वक कसैलाई पनि शान्तिपूर्वक बाँच्न दिने स्थिति चाहिँ मैले देखेको छैन है कतै पनि। र भोलि अहिले हाम्रो नेपालमा पनि यो अहिले नयाँ सरकार यो रासपा आइकन धेरै अमेरिकाका व्यक्तित्वहरू नेपाल आउने, भेट्ने, प्रधानमन्त्रीलाई पनि गोप्य भेटेका खबरहरू पनि आएका छन्। ती कुरा बाहिरिएका छैनन्, अहिले आएको छैन बाहिर। गोप्य रूपमा भेटेर के भयो त जनताले जान्न चाहन्छन्, भेटेर के कुरा गरे त त्यो कुरा जनताले बुझ्न चाहन्छन्। हामी एसपिपीको कुरा बोल्दै आयौँ, एमसिसीका कुरा हामी विरोधै गऱ्यौँ, एमसिसीको आन्दोलन गरेर कति मान्छे मरे, एसपिपीको कुराले कति मान्छेहरू मरे, यसको पनि एउटा डेट होला, 2 4 6 महिना कति महिना दिएको छ र त्यो डेटभित्र भएन भने भोलि अर्को अपहरण शैली त्यो हुनसक्छ या चाहिँ देशै त्यो खालको स्थिति नआओस् भन्नको लागि चाहिँ प्रधानमन्त्रीले पनि आवाज बोलिदिनु पर्यो। देशको प्रधानमन्त्री छन् देशमा भनी।
र यो अहिलेका मानिसलाई सरकार भए जस्तै फिल भएको छैन हौ। वास्तवमा अस्ति बरु सुशीला कार्की आमा सरकार हुँदा चाहिँ कोही छ भने जस्तो थिङ्किङ भएको थियो भने कतिजनाले सेयर गर्छन्। बरु अहिले यत्रो चाहिँ 200-400 सांसदहरू होइन छन् र पनि केही भए जस्तो देखिँदैन, जबकि हामी जनताले कर तिरेको पैसाले तिनीहरूले पेट भरिरहेका छन्, तिनीहरूको आफन्त पालिरहेका छन्, तिनीहरू धनी भइरहेका छन्। आफै सम्झिनु होला साथीहरू होइन। तर मान्छेले चाहिँ अझ पनि वा वा र हा र who who हो हो र हे हे भनेर हिँडिरहेकै देखिन्छ। र अब गम्भीर कुरा सम्झिनु, नयाँ नयाँ रोगहरू आउने, त्यो रोगले सिकिस्त बनाउने। जस्तो अस्ति डेङ्गु लाग्दा जसले भ्याक्सिन लाउनु भयो, मैले चाहिँ भ्याक्सिन लाइनँ कोरोनाहरू आउँदा, ती मान्छेलाई नयाँ नयाँ रोगहरू फेरि आउनेछन्। कतिलाई एलर्जी हुन्छ, कसैलाई चिलाउने रोग हुन्छ, कसैलाई मेन्टल सम्बन्धीका रोगहरू हुन्छन्, धेरैजना सुसाइड गर्ने, मर्ने, अकाल मृत्यु, त्यो खालको स्थिति छ। अब अहिलेको भ्याक्सिनबाट त सायद सरी यो भाइरसबाट त भ्याक्सिनहरू पनि नपाइएला होइन। अब भनेको यो कलियुग हो, मान्छेलाई सत्य कुरा पत्तैन, सत्य मान्छे पापी लाग्छ, झुट लाग्छ, हामी जस्ता मान्छे खराब लाग्छ, सत्यवादी मान्छे एक्लो हुन्छ। हो त्यही म भन्छु, गाउँमा बस्ने व्यक्तित्वहरू एकदम ध्यानी, त्यागी, तपस्वी व्यक्तित्वहरू मात्रै बाँच्छ। अब धेरै अथाह मासु खाने मान्छेको अकाल मृत्यु, दिनै पछि मासु भात खानेको अकाल मृत्यु, यो कुरा बुझ्नु, बियर वाइन खानेको अकाल मृत्यु, यो कन्फर्मै छ। यो कलियुगमा तपाईँले देखाउनु भएको छ चरित्र र नाटकहरू। र कलियुगमा पापिष्ट दुष्टहरू पनि असाध्यै धेरै बढेर जान्छन्। त्यो गीतामा पनि छ, सबै कुरा बुझ्न सकिन्छ। खराब नेचर भएका व्यक्तित्वहरू हाइलाइटमा आउने, वा वा हुने, यिनीहरूको ठगहरू, झुट अपराधीहरूको हाई हाई हुने, भ्रष्टाचारीहरू बढेर जाने, यो त त्यसैमा छ नि त। तर अब सिधा सिम्पल सामान्य मान्छेलाई यहाँ गाली गरिन्छ। म न कसैको पार्टीको हुँ, न म कसैको झोले हुँ, न म केही हुँ, म राजावादी हुँ। राज संस्था जसरी पनि फर्किने, राजा बिना देश रहँदै नरहने, राजा नै आउने। र जति पनि यो भाइरसहरू आउँदैछ, यो अहिले नैदेखि सरकारले सोचेन भने भोलिको दिन गम्भीर हुन सक्छ। अहिलेदेखि सचेतना जानकारी पनि मैले पनि तपाईँलाई यो युट्युब माध्यमद्वारा हेर्ने चिन्नेलाई दिएँ। सफा सुग्घर हुनु, खानपानमा सुधार्नु, माछा मासु नखानु, चिनी नखानु होला, खानपान सुधार्नु। तपाईँ बिहानै पछि चिनी खाने, कफी खाने यो बानी छ भने तपाईँलाई एकदम गाह्रो अप्ठ्यारो र स्थिति नाजुक हुनेवाला छ, यो ख्याल गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्य फेरि पनि तपाईँहरूबाट बिदा हुन्छु, छुटिन्छु। हस्त नमस्ते।